नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। राजावादीको आन्दोलनलाई प्रतिबन्ध लगाउने सरकारको चेतावनी, संविधान विरोधी गतिविधि गरिराख्नेलाई सधैँ छुट नदिइने प्रवक्ता गुरुङको भनाई। पतञ्जलि जग्गा प्रकरणको फाइल अख्तियार पठाउने संसदीय समितिको निर्णय, अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारलाई निर्देशन। कुलिङ पिरियडप्रति आपत्ति जनाउँदै संसद पुग्यो सचिवको लड्को, निजामती कर्मचारीलाई कुलिङ पिरियड लगाउनु असंवैधानिक रहेको जिकिर। श्रमिकको स्वास्थ्य उपचारको सम्पूर्ण जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव WHOमा लैजाँदै नेपाल, उपचार नपाएर फर्किनुपर्ने बाध्यता अन्त्य गर्नुपर्नेमा जोड। र T20 global छनौट पार गर्ने क्षमता नेपाली टोलीमा रहेको प्रशिक्षक कटुवालको विश्वास, टोलीले ठूलो सफलता हासिल गरेको कप्तान इन्दुको प्रतिक्रिया। अब खबरको सिलसिला सुरु गरौँ सरकारको चेतावनी सम्बन्धी प्रसंगबाट। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले राजतन्त्र पुनर्स्थापना गर्ने कुरा संविधान विरोधी भएको उल्लेख गरे। उनले अहिलेसम्म सरकारले उदारतापूर्वक संविधानको विरोध, स्थापित लोकतन्त्रको मूल्य मान्यताको विरोध गर्ने र वर्तमान शासन प्रणाली उल्ट्याउने चाहनेहरूलाई पनि सभा आन्दोलनका कार्यक्रम गर्न दिइरहेको बताए। आन्दोलन गर्न दिने कुरा सरकारको कायरता नभए उदारता भएको र कमजोरी नठान्न उनले चेतावनी दिए। उनले संविधान र जनता विरोधी गतिविधि गरिराख्नेलाई सधैँ छुट दिन नसकिने बताए। मन्त्री गुरुङले राजावादीहरूको आन्दोलनको गतिविधिले कस्तो रूप लिन्छ त्यही अनुसार सरकार अघि बढ्ने बताए।
सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। अब त्यही दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ उपस्थितिले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यताको विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ ठुल्ठुलो हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भनेर चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूलाई गर्न दिन्छौँ। हामी यता के अरे मञ्च बनाउँला, उनीहरूले काम गर्लान् होइन।
उनले नेपालमा गणतन्त्र बुलेटबाट नभई ब्यालेटबाट आएको र बुलेटबाट आएको नसोच्न माओवादीलाई पटक पटक आफूले आग्रह गरेको समेत उल्लेख गरे। उनले अहिलेको सत्ता पक्ष र प्रतिपक्ष गणतन्त्र पक्षधर रहेको पनि बताए। उनले गणतन्त्रको आलोचना र टिप्पणी गर्न पाइने तर राजतन्त्रको पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा संविधान विरोधी भएको जिकिर गरे। संसदीय समितिले पतञ्जलि जग्गा प्रकरणबारे गरिएको अनुसन्धान प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितताको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समिति सभापति ऋषिकेश पोखरेलले पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको र मन्त्रालय र विभिन्न ठाउँमा सोधपुछ गरी प्रतिवेदन बनाएकोमा बैठकले थप अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारमा सिफारिस गर्ने निर्णय गरेको बताए। बैठकले सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूबारे अध्ययन गर्न गठित 7वटा उपसमितिको समय 1 महिनाका लागि थप गर्ने निर्णय गरेको छ।
आजको हामीले दुईवटा निर्णय गरेका छौँ। पहिलो निर्णय, लामो समयदेखि हामीले 7वटा उपसमितिहरू निर्माण गरेर सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूलाई चाहिँ सबैलाई समान समय आवश्यकता महसुस गरी प्राथमिकता दिई सम्पन्न गर्ने गरीको हामीले एउटा तयारी गरेका थियौँ र त्यसको चाहिँ समय अवधि पुगेन भन्ने कुरा आयो। त्यसो हुँदाखेरि त्यसलाई अरू शीघ्र गर्ने र सामान्यतया अलिकति हिसाबमा भन्ने हो भने एक महिनाभित्र सम्पन्न गर्ने गरीको एउटा समय थप गरिएको छ। दोस्रो विषय चाहिँ निकै पहिला यो चाहिँ पतञ्जलि जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
सभापति पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा कसैको पनि अविश्वास नरहेको र अख्तियारमा थप अनुसन्धानका लागि पठाइसकेको जानकारी दिए। पतञ्जलि योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही समय अघि पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग बयान लिएको थियो। निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै संघीय संसद सचिवालयका महासचिवहरू सहितको टोलीले राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेको छ। बिहिबार सिंहदरबार स्थित अध्यक्षको कार्यकक्षमा पुगेर महासचिव सहितका सहसचिवहरूले अध्यक्ष दाहालसँग निजामती विधेयकबाट कुलिङ पिरियड हटाउन आग्रह गरेका हुन्। अध्यक्ष दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै महासचिव पद्मप्रसाद पाण्डेले निजामती कर्मचारी रिटायर्ड भएपछि 2 वर्षसम्म कुनै सरकारी र संवैधानिक निकायमा नियुक्ति हुन नपाउने विषयले रिटायर्ड हुने बेलामा वा भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर्ड गराउन उपयुक्त नहुने आफूहरूको आग्रह रहेको बताए। उनले नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकारले आफै गर्न सक्ने भएकाले रिटायर्ड हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने बताए। कुलिङ पिरियड राख्नु भनेको आफैमा संवैधानिक विषय नभएको र कुन संवैधानिक निकायमा कुन पदाधिकारी वा कस्तो योग्यता भएको व्यक्ति नियुक्त गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको बताए।
निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, त्यो कुलिङ पिरियडको विषय।
Cooling period.
अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
महासचिव पाण्डेले अहिलेको कुलिङ पिरियडको कुरा समानताको हक विपरीत रहेको बताए। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभापति खतिवड़ाले निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15 तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन विधेयक आउन नसक्ने बताएका हुन्।
बिहिबार निजामती सेवा विधेयकमा राखिएको कुलिङ पिरियड राख्न नहुने माग गर्दै मुख्य सचिव एक नारायण अर्याल र संघीय संसद सचिवालयका महासचिव सहितको टोलीले राष्ट्रिय सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेको थियो। भेटबारे टिप्पणी गर्दै सभापति खतिवड़ाले निजामती विधेयक भनेको कर्मचारीको संविधान भएको बताए। स्वार्थको द्वन्द्वका कारणले मुख्य सचिवहरू आफैले गरेको निर्णय उल्ट्याउन अर्को ठाउँ गएको उदाहरण धेरै रहेको बताए।
कुलिङ पिरियडको जुन चर्चा छ, कतिपय स्वार्थको द्वन्द्वका कारणले सचिवहरू हुने, मुख्य सचिव हुने आफैले गरेको निर्णय अर्को ठाउँबाट उल्ट्याउने ठाउँमा गएका उदाहरणहरू छन् धेरै। कुलिङ पिरियड भनेको चाहे भारतमा, अहिले बङ्गलादेशमा, त्यसपछिबाट आएर बेलायतमा, अमेरिकामा पनि छ यो पद्धति। हामीले कोही कर्मचारीलाई अविश्वास गरेको होइन। उहाँहरू 30 वर्षसम्म सेवा गर्नुभएको छ, 30 वर्ष पछाडि 2 वर्ष रिचार्ज गर्नुहोस्, फ्रेस हुनुहोस्। यसको मतलब बाख्रा चराउनुहोस्, नाति नातिनी खेलाउनुहोस् भनेको छैनौँ नि हामीले। फ्रेस हुनुहोस्, त्यसपछि रिचार्ज भएर देशका लागि आवश्यक पर्दा फेरि आउनुहोस्, चाहियो भने जतिखेर पनि सरकारले लिन सक्छ। तर अघिल्लो दिन भोलिपल्ट फलाना ठाउँमा नियुक्ति हुँदैछ भनेर राजीनामा दिएर अथवा जागिर छोडेर त्यो ठाउँमा जाने र कहिलेकाहीँ पोलिटिकल नेतृत्वसँग नचाहिँदो नेक्सेसहरू कायम गरेर स्वार्थको द्वन्द्व बाजिने गरी फाइदा लिने काम पोलिटिकल नेतृत्वले पनि गर्ने, निजामतले पनि गर्ने भयो भने हामीले परिकल्पना गरेको अहिले सङ्घीयता सहितको संविधान कहाँ जान्छ भन्ने चिन्ताको विषय हो। त्यसैले उहाँहरूले केही कुराहरू अनुरोध गर्न जानुभयो होला, केही कुराहरू सबैलाई हुन्छ, कार्यालय सघीलाई पनि आफ्नो जागिर जान लाग्यो भने चिन्ता हुन्छ, मुख्य सचिवलाई पनि हुन्छ, सचिवलाई पनि हुन्छ, मन्त्री खुस्किन लाग्यो भने मन्त्रीहरूलाई पनि हुन्छ, प्रधानमन्त्रीलाई पनि हुन्छ। त्यो चासो कसैलाई गर्दै हिँड्नुहुन्छ भने हाम्रो केही छैन। तर समितिले हामीले गर्ने निर्णय, सरकारले गर्ने निर्णय सरकारको हुन्छ, समितिले गर्ने निर्णय समितिकै हुन्छ। यही समितिमा आएर पनि हामीलाई कति कुरा मान्ने छ छैन, यो हुन्छ हुँदैन भनेर उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि। अब समितिले गरेको निर्णय संसदमा जान्छ, संसदलाई उल्ट्याएर आयो भने फेरि हेरौँला, अथवा अन्त जाने ठाउँहरू कहीँ हो भने अहिले समिति आफूले गरेको निर्णय के छ त्यसमा समिति यसलाई चाहिँ छिटोभन्दा छिटो यो विधेयकलाई सदनमा लाने पक्षमा छ।
सभापति खतिवड़ाले समितिबाट पारित भएको निर्णयमा समिति अडिग रहेको र छिटोभन्दा छिटो विधेयक सदनमा लैजाने पक्षमा रहेको बताएका छन्। काठमाडौँ जिल्ला अदालतले तीनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाई सहित 53 जनालाई अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। गत 15 चैतमा काठमाडौँको तीनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटना भएका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र संगठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 15 चैतको दिन प्रसाईले निषेधित क्षेत्रतर्फ आफैले मोटर कुदाएर गएका थिए। प्रहरीले त्यसपछि भिड अनियन्त्रित बनेको बताउने गरेको छ। प्रसाई भने सोही दिन काठमाडौँबाट भागेर भारत पुगेका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँ ल्याएको हो। प्रहरीले थपिएको यही अवधिभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। सरकारी वकिलको कार्यालयले 60 दिनभित्र मुद्दाको अभियोजन पत्र अदालतमा दर्ता गरिसक्नुपर्छ। अब पालो वैदेशिक रोजगार विशेषको। बाहिरी मुलुकबाट श्रमका लागि पुगेका श्रमिकको स्वास्थ्य उपचारको जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले विश्व स्वास्थ्य संगठन WHO मा लैजाने तयारी गरेको छ। उक्त प्रस्ताव नेपालले आगामी वर्ष हुने विश्व स्वास्थ्य संगठन अन्तर्गतको विश्व स्वास्थ्य सम्मेलनमा लैजाने तयारी गरेको हो। विश्व स्वास्थ्य सम्मेलनमा सहभागी भई बिहिबार स्वदेश फर्किएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अन्य देशहरूमा कामदार पठाउने मुलुकहरूले आफ्ना नागरिकमाथि भएको स्वास्थ्य समस्याको विकराल स्थिति रहेको कुरालाई मध्यनजर गरी त्यसलाई हल गर्न आगामी वर्ष रोजगारदाता राष्ट्रमा श्रम गर्न गएका जुनसुकै देशको नागरिकहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव नेपालले लैजाने गरी तयारी गरेको उल्लेख गरे। यसपटकको सम्मेलनमा नै नेपालले त्यसबारे जानकारी गराएको उनले बताए।
उनले प्रस्ताव WHO बाट पास हुने स्थिति बन्दा जानुभन्दा पहिला, गइसकेपछि र फर्किँदा स्वास्थ्य सहयोग तथा स्वास्थ्य अवस्थाका बारेमा सम्बन्धित राष्ट्रले नै जानकारी गराउने स्थिति बन्ने बताए। उनले उपचार नपाएर फर्किएर आउनु परेको स्थिति, उपचार गर्दा खर्चको कारणले पूर्ण रूपमा उपचार नहुने स्थिति र खर्चका कारणले उपचार नहुने स्थिति एवं कतिपयलाई मृत्यु भएपछि सब सम्बन्धित देशमा पठाउन नसक्ने स्थिति तथा रोग बोकेर आउनुपर्ने स्थिति र बाध्यता अन्त्य हुने बताए।
श्रम गर्न गएको देशले नै उसको स्वास्थ्यको सम्पूर्ण जिम्मा अनिवार्य रूपमा लिनुपर्ने स्थिति बनाउनका निम्ति हामीले प्रस्ताव लान खोजिरहेका छौँ। खास गरी महासभामा सहभागी भएर फर्कने मात्रै होइन, WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी छ। यो चाहिँ त्यहाँ केही मतलब मित्र राष्ट्रसँग अथवा अरू विभिन्न देशका महत्त्वपूर्ण व्यक्तिहरूसँग बाइल्याटरल भेटघाट गर्ने, अहिले चलिरहेको WHO को प्रबन्धभित्र के लाभ लिन सकिन्छ त्यसका निम्ति मात्रै प्रयत्न गर्ने विषय सँगसँगै हामीहरूले WHO को नीतिगत प्रबन्धलाई फराकिलो बनाउने, हाम्रो देशको सन्दर्भसँग जोड्ने गरी त्यसलाई अगाडि लिएर जाने र हाम्रो जुन खालको वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ, वैदेशिक रोजगारीमा गएको नागरिकले उचित स्वास्थ्य उपचार प्राप्त नगरेर चाहिँ व्यवस्था गरिने जुन स्थिति छ त्यो अन्त्य गर्नका निम्ति हामीले यो प्रस्ताव लान लागेका हौँ।
मन्त्री पौडेलले WHO को नीतिगत विषयमा नेपालले अब सक्रिय भएर भाग लिन जरुरी रहेको बताए। नेपालले लैजान लागेको प्रस्ताव WHO को धेरै सदस्य राष्ट्रहरूका निम्ति आवश्यक रहेको बताए। छिमेकी मुलुक भारतको प्रतिनिधिहरूसँग पनि छलफल भएको र स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा दुई देश बीचमा सम्झौता गर्ने गरी अघि बढ्ने कुरा भएको उनले बताए। छिमेकी देश चीन, मित्र राष्ट्र बेलायत, बंगलादेश, श्रीलङ्का, मालदिप्स, नर्वे र स्विजरल्यान्ड लगायतका देशका प्रतिनिधिहरूसँग स्वास्थ्य क्षेत्रका लागि समझदारी गरिएको उनले जानकारी दिए। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका प्रशिक्षक मनोज कटुवालले आईसीसी महिला टी20 ग्लोबल छनौटबाट नेपालले सफलता पाउन सक्ने विश्वास व्यक्त गरेका छन्। थाइल्यान्डमा सम्पन्न आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको शीर्ष 2 स्थानमा रहँदै नेपाली टोलीले सोमबार विश्वकपको अन्तिम छनौटमा स्थान बनाएको थियो। बुधबार साँझ स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली टोलीका प्रशिक्षक कटुवालले ग्लोबल छनौटमा शीर्ष 4 टोली बन्दै विश्वकपमा यात्रा गर्न आफ्नो टोली सक्षम रहेको प्रतिक्रिया दिए। ग्लोबल छनौटमा पूर्ण सदस्य राष्ट्र बंगलादेश र स्कटल्यान्ड सहित एसिया, युरोप र अफ्रिकाबाट समान 2, इस्ट एसिया र अमेरिकाबाट समान 1 गरी कुल 10 राष्ट्रले विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछन्। यहाँबाट 4 राष्ट्रले विश्वकपको यात्रा तय गर्नेछन्। यद्यपि हालसम्म उक्त छनौटको मिति भने तोकिएको छैन। नेपालका प्रशिक्षक कटुवालले उक्त छनौट प्रतियोगिताको लागि पर्याप्त समय रहेको उल्लेख गर्दै राम्रो तयारी गर्दै खेल्ने हो भने नेपाली टोलीमा क्षमता रहेको धारणा राखे। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले विश्वकप छनौटको तयारी गर्न निश्चित योजना ल्याउन भनिसकेको प्रशिक्षक कटुवालले उल्लेख गरे।
पहिलोचोटि नेपाल ग्लोबलमा जाँदैछ, ग्लोबल क्वालिफायर्स उसमा जाँदैछ होइन। अब अहिलेसम्म सिनियर टिमबाट चाहिँ अहिलेसम्म ग्लोबल क्वालिफायर खेल्न गएको थिएन र योपालि हामी त्यसमा छनौट भएको छौँ। यसले चाहिँ मैले सिनियर प्लेयर, हाम्रो नेपाल सिनियर प्लेयर भन्दा नि अब आउने भावी पिँढीहरूलाई पनि यसले बहुत मोटिभेसन गर्छ जस्तो लाग्छ। र अब नेपालमा चाहिँ अबको 2-3 वर्षभित्रमा अझै राम्रो टिम पनि यो अहिलेको रिजल्टले गर्दाखेरि अझै राम्रो टिम पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले अझै पनि म भन्छु, हामीले फिल्डिङमा अझै हामीले धेरै इम्प्रुभ गर्नुपर्ने छ होइन। ब्याटिङमा पनि हामीले अलिकति राम्रो बलर, राम्रो अपोनेन्टको ठाउँमा चाहिँ हामी अलिकति ल्याक भइरहेछौँ। हामी अहिले पनि प्रायः जसो अन साइडमा अथवा लेग साइडतिर मात्रै खेल्ने जस्तो भइरहेछौँ। तर हामीलाई ग्लोबल क्वालिफायरको लागि चाहिँ 5-6 महिनाको लामो अवधि पनि छ तयारीको लागि र त्यो अनुसारले हामीले अब चाहिँ अब भोलिदेखि हामी सबैजना खेलाडी आफ्नो ठाउँमा गए पनि हामीले उनीहरूलाई एउटा प्लान दिनेछौँ होइन। त्यो जुन कुरा हामीले यो 40 दिनभित्रमा 45 दिनभित्र हामीले गराइरहेको थियौँ, उनीहरूलाई प्र्याक्टिसमा गराइरहेको थियौँ, त्यही प्लानहरू उनीहरूलाई सेट गराएर चाहिँ उनीहरूलाई हामी प्लान दिएर चाहिँ त्यो एररहरू चाहिँ हामी हटाउने कोसिस गर्नेछौँ।
नेपालकी कप्तान इन्दु वर्माले पनि थाइल्यान्डको छनौटकै लागि भैरवाहा र दिल्लीको क्याम्पले धेरै मद्दत मिलेको बताइन्। झण्डै 2 दशकदेखि नेपाली महिला क्रिकेट टोली ठूलो सफलताको खोजीमा रहेको उल्लेख गर्दै उनले यसपल्ट सफलता मिलेको बताइन्।
पक्कै पनि अब भनौँ न, अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यौँ भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन, किन भन्दाखेरि हामीले लास्ट कपाल अफ मन्थमा चाहिँ हामीले 40-50 दिनको क्याम्प पनि पाएको थियौँ र त्यसले त्यो क्याम्प चाहिँ हामी भैरवा सँगसँगै हामीले दिल्लीमा गरिरहेको थियौँ र हामीले एकदमै राम्रो हामीले अलमोस्ट 15-20वटा म्याचेस खेलेर गएका थियौँ र दिल्लीमा पनि स्टेट लेभलको गर्ल्सहरूसँग खेल्ने एउटा एक्सपोजर, राम्रो एक्सपोजर पाएको थियौँ। त्यसले पनि हामीलाई कतै न कतै नेपाल वुमेन्स टिमलाई एकदमै हेल्प पनि गरेको छ। र भनौँ न अब यो प्रतियोगिताहरू भर्सक धेरै भयो भनेदेखि चाहिँ हामीलाई म्याचेस खेल्दाखेरि चाहिँ एकदम कन्फिडेन्ट बिल्डअप हुने हो, त्यही नै होला। मनिषा एकदमै ब्रिलियन्ट पर्फर्मेन्स होइन, हामीले भन्छौँ नि अब हुकुमको एका भन्छौँ नि, अब उसले त्यो दिन चाहिँ एकदमै राम्रो, एकदमै ब्रिलियन्ट, अब जुन क्रुसियल मोमेन्टमा जसको ओपनिङको पार्टनरसिप ब्रेक गर्नुभएको थियो ईशा ओझाको, I think उहाँको विकेट लिनु is more crucial थियो कि, अनि ब्रेक थ्रु हामीले त्यहाँदेखि चाहिँ पाएको जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ जुन किसिमले मनिषाले आफ्नो कन्सिस्टेन्सी बलिङ पर्फर्मेन्स देखाउनु भयो अनि it was great, एकदमै खतरा गर्नुभयो।
पूर्व कप्तान रुबिना छेत्रीले लगातार क्रिकेट समर्थकको आलोचनाले पनि अझै राम्रो गर्नुपर्छ भन्ने आफूहरूलाई थप प्रोत्साहन मिलेको धारणा राखिन्।
अब त टफ टिमहरू आउनेवाला छैन होइन। अब थाइल्यान्डको एउटा म्याचले पनि हामीलाई सिक दियो कि वेयर we stand अनि कति काम गर्नुपर्ने छ भनेर होइन। क्वालिफाइङ is a part, त्यो गर्नै पर्ने थियो, हामीले गऱ्यौँ। अब योभन्दा अगाडि त धेरै चुनौतीहरू छ नि त। सो हामी प्लेयर्सले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि हामी केमा ल्याकिङ छौँ त होइन, lots of things are there to improve होइन। अनि त्यो कुराहरूमा चाहिँ हामीले अगाडि पनि यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राखेर हामीले टिमलाई चाहिँ भनिसकेको छौँ कि के गर्ने हो भनेर होइन। सो एउटै मात्रै प्लान हो कि अबको क्रिकेट चाहिँ हामीले हार्ड क्रिकेट खेल्नुपर्छ, योभन्दा धेरै मेहनत गर्नुपर्छ। यदि अब यो यसमै सीमित हुने हो, क्वालिफायर्स मात्रै हो भनेर चाहिँ बस्नु भएन। वर्ल्ड कप खेल्नु छ भने योभन्दा डबल हार्ड मेहनत गर्नुपर्छ। अनि त्यसैमा अब त्यही प्लान्सहरू चाहिँ हामीले प्रोभाइड गरेको छौँ।
नेपाली टोलीलाई क्यानका सचिव पारस खड्का र प्रवक्ता छुम्बी लामाले स्वागत गरेका थिए। अन्तिममा मुख्य खबर पुनः एकपटक। राजावादीको आन्दोलनलाई प्रतिबन्ध लगाउने सरकारको चेतावनी, संविधान विरोधी गतिविधि गरिराख्नेलाई सधैँ छुट नदिइने प्रवक्ता गुरुङको भनाई। पतञ्जलि जग्गा प्रकरणको फाइल अख्तियार पठाउने संसदीय समितिको निर्णय, अनुसन्धान र आवश्यक प्रक्रिया अघि बढाउन अख्तियारलाई निर्देशन। कुलिङ पिरियडप्रति आपत्ति जनाउँदै संसद पुग्यो सचिवको लड्को, निजामती कर्मचारीलाई कुलिङ पिरियड लगाउनु असंवैधानिक रहेको जिकिर। श्रमिकको स्वास्थ्य उपचारको सम्पूर्ण जिम्मेवारी रोजगारदाता राष्ट्रले लिनुपर्ने प्रस्ताव WHOमा लैजाँदै नेपाल, उपचार नपाएर फर्किनुपर्ने बाध्यता अन्त्य गर्नुपर्नेमा जोड। र T20 global छनौट पार गर्ने क्षमता नेपाली टोलीमा रहेको प्रशिक्षक कटुवालको विश्वास, टोलीले ठूलो सफलता हासिल गरेको कप्तान इन्दुको प्रतिक्रिया। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।